श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सतगुरुदेवाय नमः। चराचर सृष्टि रचयिता परब्रह्मको श्री चरणमा कोटि वन्दन, सद्गुरुदेवको श्री चरणमा वन्दना। आज भौतिक रूपमा उपस्थित नभए तापनि अक्षय श्री महारानी शक्ति प्रकृति धरा रानी आशीर्वाद, कल्की नेपाली सेना, कल्की नेपाल सरकारका मन्त्रीमण्डल, गुरुमण्डल, न्याय विभाग, रक्षा मण्डल लगायत कल्की नेपाल सरकारसँग आबद्ध सम्पूर्ण सङ्घ संस्था तथा निकाय, उपस्थित सज्जनवृन्द, पुण्य आत्मजन तथा कल्की मिडिया ग्रुपद्वारा हामीलाई प्रत्यक्ष श्रवण गर्नुहुने प्रिय पुण्य आत्मजन सबैमा एकसाथ आशीर्वाद। जय नेपाल। आमेन। जब मैले पुतनालाई मारे, मेरो शरीरको विष झन्डै झन्डै 21 दिनपछि ठिक भयो। म शिथिल थिएँ, थाकेको थिएँ। दिव्य गहिराईले मलाई थकित तुल्याइरहेको थियो। उता गोपिनीहरू सबैले मेरै भजन गर्दै थिए। यशोदाको छोरो भयो, कृष्ण नाम आइगयो, सुन्दर यो पवित्र श्याम सुन्दर। सायद म निलो निलो वर्णको थिएँ रे, धेरै त्यस्तो निलो थिइनँ, हल्का गहुँ गोरो थिएँ रे। जुन त्यो गहुँ गोरो भएको दिव्य शरीरमा काहीँ काहीँ निला टाटाहरू थिए। सायद ती निला टाटाहरू पनि मैले पुतनाको विष खाएकै कारणहरू थिए। मेरो टाउकोमा ब्रह्माण्डको चिन्ह हुन्थ्यो भनेर भनेको मैले त्यति बेलै पनि सुनेको थिएँ। दिव्य अवस्थामा म आराम गर्दै थिएँ। समय 4 महिनाको थियो। म सुतिरहेको थिएँ। मलाई सटका अर्थात् गाडा मुनि राखिदिनु भएको थियो। त्यस गाडामा एक दिव्य दैत्यको प्रवेश हुन्छ र त्यसले मलाई किचेर मार्न खोज्छ। त्यसपछि मलाई बिस्तारै कम्पन क्रिया हुन्छ र मेरो 4 हात फैलिएर आकाशमा उत्तानै परेको अवस्थामा उड्न पुग्छु। दैत्य पनि उड्न खोज्छ। दुवैजना दिव्य अवस्थाको लडाइँमा पर्छौँ। यसरी हामी लड्यौँ कि अन्ततोगत्वा मैले सडाक सुरको उसको दिव्य तेज अस्त्रलाई शोषण गरिदिएँ र म फेरि बिस्तारै सडकको मुनि आएर थपक्क निदाएको अभिनय गरेँ। त्यो एउटा चान्चुन कुरा थिएन। यो कलियुगमा कसैले पनि पत्याउन सक्दैन। पुराणमा यस्तै यस्तै कथा भन्छन् र मेरै नाम बेचेर पैसा खाने गर्दछन्। यसले गर्दा मलाई धेरै पीडा भएको छ, भारी भएको छ। सत्य कुरा के हो, सत्य शक्ति के हो, त्यसको अनुसन्धान नगरिकन, विश्लेषण नगरिकन, वास्तविक भोगाई भन्दा पनि बनावटी कुरा गरेर आज म माथि धेरै प्रहार भएको छ। भक्तको रूपमा आसुरी प्रवृत्ति छिरेकोले म धेरै पीडामा छु। तापनि मानव हुँ, मानवले गरेको गल्ती भगवानले क्षमा दिनुपर्छ भन्ने सिद्धान्तलाई यस शक्तिद्वारा हृदयमा सजाएको छु। माताजीले सबै लीला देख्नु भएछ। मैले फेरि उहाँलाई भुलाइदिएँ। मायावी शक्तिले, प्रकृतिको मायाले म भगवान हुँ भन्ने कुरा कसैले पनि नचिनुन्, तर मैले पनि म भगवान हुँ भन्ने कुरा केही गरेर पनि नबिर्सु भन्ने सिद्धान्त थियो। म सजग थिएँ। त्रेतामा जस्तै मलाई कुनै मायावीले झ्याप्प ढाक्न खोज्छ। म सजग थिएँ। हर सम्बन्धबाट मलाई प्रहार हुन सक्छ, म बच्नुपर्छ भन्ने कुराहरू थियो। म 5 महिनाको थिएँ। मलाई एक्कासी गरुङ्गो बन्न मन लाग्यो। म गरुङ्गो बने, रोइदिएँ। आमाजीले छोडिदिनु भयो।
त्यसपछि मलाई एक्कासी हावाले उडाएर भुमरीमा पुर्याइदियो। माताजीहरू रुन थालेछन्, कनुवा, हे कृष्ण, हे काला, कहाँ छौ, आओ आओ। म आकाशमा उडिरहेको थिएँ र बतासलाई शोषण गरिरहेको थिएँ। यति दूषित बतास थियो, अस्त्र ग्यासभन्दा पनि धेरै गनाउने, अति मात चढ्ने खालको, पोल्ने खालको त्यो दिव्य पीडादायक अवस्थाको बतासासुरको प्रहार थियो। त्यसलाई जित्न मलाई हम्मे हम्मे पर्न लाग्यो। त्यसपछि मेरो मनमा खालि राधा राधा भन्ने बोल्न मन लाग्यो। मैले त्यो व्यक्तिलाई भेटेको पनि छैन, कहाँ छ राधा, को हो राधा, चिनेको छैन, तर अन्तस्करणमा उसकै नाम गुन्जियो र एकचोटि चर्को स्वरले राधा भने कता कताबाट कृष्ण तिमी हार्न हुँदैन भन्ने शब्द सुने। त्यो शब्दले मेरो उग्र ऊर्जा जागृत भयो र मैले बतासासुरको प्राण सोसिदिएँ र म जस्ताको त्यस्तै स्थानमा योग बलद्वारा अन्तर्ध्यान रही आमा भएको ठाउँमा आएँ। यस दिव्य लीलाहरू देख्दा सबै आश्चर्य पर्थे। कथा आखिर कथा हो भनेर नभनिदिनु होला, यो मेरो जीवनको यथार्थ भोगाइ हो। थाहा थियो मलाई दुध पिलाइराख्ने मेरी आमा मेरी आमा होइनन्। मैले मेरी आमालाई जेलमा राखेर यहाँ आनन्दको जीवन बिताइरहेको छु। मेरी आमालाई जेलमा राख्ने पापिष्टलाई मैले मार्नु छ, जसको लागि म 11 वर्षको हुनुपर्छ, जसले धेरैभन्दा धेरै दही माखनद्वारा पाप शोषण गरेको हुनुपर्छ, जसले हजारौँ विष पचाउन सक्ने वज्र सम्मान अडिनुपर्छ, जसले मुगल तन्त्रहरू जस्तोलाई, मुगल तन्त्र, मुस्लाउटे तन्त्र जस्ताहरूलाई नाश गर्नुपर्छ भन्ने कुराहरू महसुस गर्दै थिएँ। यसरी म बसिरहेको थिएँ, म झुलामा झुलिरहेको थिएँ। एक 4 वर्षकी सुन्दरी युवती आइन् र भनिन्, कृष्ण यो लौ सुनको बाँसुरी। मलाई झलक्क याद आयो, लक्ष्मी, म 6 महिनाको हुँदा तिमीले मलाई सुनको बाँसुरी दिनु। मैले नाम सोधेँ, तिम्रो नाम? मैले मनले सोधेँ, उनले ठुलैले भनिदिन्, मेरो नाम प्रसन्नामा म बस्छु, वृषभानुकी छोरी, कृतिकाकी छोरी, म राधा हुँ। कृष्ण, मैले तिमीलाई प्रेम गर्छु। मैले पनि मनमनले भने, म त बच्चै छु, तर अन्तरङ्गदेखि म पनि तिमीलाई प्रेम गर्छु। त्यो बाँसुरी जुरुक्क उठेर बजाउन मन लाग्यो। सा रे ग प ध सा सा ध प ग रे सा। एक्कासी यो राग जन्मियो। राधाले भनिदिन्, आजबाट यो झुलामा बसेर झुल्दै बजाएको हुनाले, भूपतिले बजाएको हुनाले भूपाली राग। भू अर्थात् पृथ्वी, पाली अर्थात् पृथ्वीलाई पाल्नेवाला, राग अर्थात् सङ्गीत अर्थात् मात्रा। त्यसकारण सोही दिनदेखि त्यस रागको नाम भूपाली रह्यो। त्यसपछि मैले एउटा धुन बजाएँ जो तपाईँहरूले यस कलियुगमा पनि हामीहरूद्वारा सुन्नुभएको छ। जुन धुन यस्तो थियो कि सुन्दर थियो, पवित्र थियो, परम ऊर्जा थियो। त्यो धुनले मैले भनेको थिएँ, अनन्त दिव्य चोला लिँदा आनन्दित भएको छु, राधाको वंशी पाउँदा मैले ज्योतिलाई पाएको छु। यही सङ्गीत मेरो समाधि बन्छ, यही सङ्गीत नै ऊर्जा, यसैले सबमा छर्नेछु राधा प्रेमको त्यो ऊर्जा हो, प्रेमको त्यो ऊर्जा। राधा मनमोहक बनाएर आइरहेको छ। राधाको र मेरो भेटको विषय मानवले अलग अलग तर्क गरे तापनि राधा नै मेरो दरबारमा भेट्न आएकी थिइन्। जुन दिव्य परम मनमोहिनी तेजवानले सुशोभित रहेकी राधा मेरो मुटुमा थपक्कै बसिन्। राधा त गइन्, तर राधाको याद मेरो हृदयमा अजर अमर रह्यो।
म पूर्णिमा जस्तै बढ्दै गएँ। आज 1-1.5 वर्ष भयो। बिस्तारै चकचक चकचक गर्न मन लाग्यो। म गएर काशी कौशीमा गएर नाच्न थालेँ। मेरा माता पिता खोज्दै खोज्दै म भएको ठाउँमा आउनुभएछ। बलराम दाई मलाई खेलाउन खोज्नुहुन्छ, म भाग्ने गर्दथेँ। एकचोटि मलाई मजाले त्यो नौनेको डल्लो झिकेर खेल्न मन लाग्यो। लप लप शरीरमा ढाल्दाले। त्यसपछि मेरी माताले मलाई बाँध्नुभयो। बाँध्न पनि गाह्रो थियो मेरी मातालाई। जबकि बाँध्न खोज्नुहुन्थ्यो म ठुलो भनिदिन्थेँ, अझै बाँध्न खोज्नुहुन्थ्यो म ठुलो भनिदिन्थेँ। र अनि भन्नुहुन्थ्यो, यदि भगवान नै हो भने धरतीमा आएपछि बाँधिदिए के जान्थ्यो? अनि मैले बाँधेँ। यो दाम्लोले बाँधेको रूपलाई जसले दामोदर भनेर पूजा गर्ने गर्छ, विशेष गरेर पूर्णिमाको दिनमा दामोदरको नाममा दुध अर्पण गर्दछ, उसको वस्तुभावको सबै कष्ट कलियुगमा पनि हरण गर्नेछु भनी वचन दिए। बिस्तारै रोइदिए। अब छोरालाई दुख्यो भन्ने बुझ्नुभएछ। माताजीले खुल्ला छोडिदिनु भयो। म तुफान भागेँ। माताजी पछि पछि, म अघि अघि। त्यो 2 वर्षको बालकलाई माताले भेट्ने कहाँ चान्स थियो। सुरवीर दत्त र कुबेरा दत्त नाम गरेका दुई देवहरू थिए, जसले नारद मुनिको श्राप प्राप्त गरेका थिए। 2 वर्षको बच्चा भगवान आउनेछन्, जसले तिमीहरूलाई कुल्चिनेछन् र मुख ढल्नेछ र तिमीहरू दिव्य भई स्वर्गमा आएर शासन गर्नु र आफ्नो राजगाज चलाउनु भन्ने श्राप थियो। र दुई वृक्षलाई गएर मैले कुल्चिएँ। नभन्दै ती दुई वृक्ष ती कुबेर दत्त र सुरवीर दत्त रहेछन्। ती दुवैजना गए। म पिताजीले शालिग्राममा दुध, दही, घिउ, माखा, सक्खर सबै राखेर, सक्खर मधु राखेर विशेषतः पूजा गर्नुहुन्थ्यो। जब पूजा सक्नुहुन्थ्यो त्यसपछि माला जप्नुहुन्थ्यो। रामाय रामचन्द्राय तत्पुरुषोत्तमाय नमः भन्ने मन्त्र पिताजीले जप्नुहुन्थ्यो। मैले भनिराख्थेँ, रामबाट कृष्ण भइसके, नन्द बाबा किन रामकै नाम जप्छन्? बिस्तारै त्यो शालिग्रामलाई मुखमा हाल्न मन लाएर त्यो बेलामा सक्खर अलि बढिहाल्नु भएछ। नन्द बाबाले आज शालिग्राममा सक्खर बढिहाले, नन्द बाबाले आज शालिग्राममा सक्खर बढिहाले भन्दै म नाच्न थालेछु। गुलियो त्यो शालिग्रामको रस लिँदा मलाई छुट्टै आनन्द थियो। फेरि पिताजीले मलाई गाली गर्नुभयो र त्यो मुखबाट निकाल्न लाउनुभयो र पखाल्नुभयो। अर्को दिन त मलाई जानै दिनु भएन, ढोका लगाएर ढोका थुनेर पूजा गर्नुभयो। मैले भने, मलाई थुनेर मेरो पूजा गरेर के अर्थ? मनमनले भने म मुस्कुराइरहेँ। पिताजी ढोका लगाएर ढुक्क हुनुहुन्थ्यो। म योगबलधारी, योग सिद्धिले परिपूर्ण रहेको, बचपनदेखि योगेश्वरको कर्म रहेको, हुङ्कार भन्ने शब्दले नै म जे बन्न चाहे त्यही बन्न सक्ने व्यक्ति। मलाई त्यो शालिग्राम खान कसले रोक्न सक्थ्यो? ढोका लाउँदा लाउँदै म अदृश्य भएर त्यस पूजा कक्षभित्र छिरेँ र झन् शालिग्रामको आसन बनाएर म धपक्क बाबाले जप गरेको हेरिरहेँ। आँखा कल्दा पिताजीले मलाई देखेपछि कड्किँदै भन्नुभएछ, है यशोदा, यहाँ आइज त, तिम्रो छोराले के गरेको यो? म आश्चर्यित परेँ। मलाई बोलाउने, मनमा बस भन्ने, अनि यसो शालिग्राममाथि बस्दा फेरि के गरेको भने भन्ने मनमा यस्ता विचारहरू आए। जब म अल्मलिँदै हेरिरहेको थिएँ, माताजीले मलाई च्याप्प समातेर लिएर जानुभयो। शास्त्रीय विधि अनुसार मेरो न्वारन भएको थिएन, तर पिताजीले कृष्ण पक्ष पूर्णिमामा जन्मेको हुनाले यो एकदम मनमोहित भएको हुनाले मलाई कृष्ण भन्नुहुन्थ्यो। त्यसपछि गर्गाचार्य ऋषि आउनुभयो। उहाँले 2.5 वर्षको उमेरमा मेरो न्वारन गर्ने विधि गर्नुभयो। आमाहरूले बच्चा साट्नुभयो, तर गर्गाचार्यले ठ्याक ठ्याक पत्ता लगाइदिनु भयो। र मलाई माता पिताले सम्झेको कुरा के भनौँ भनेर सोद्धाखेरि मैले भनिदिएँ, म समय आएपछि माता पिताजीको सबै नजर बन्द फुकुवा गरिदिनेछु, हजुरबुबालाई पनि त्यो खबर छोडिदिनुहोस्। मैले त्यति भनिदिएपछि गर्गाचार्य गुरु जान खोज्नुभयो। जब गर्गाचार्य गुरु जान खोज्दा भोजन खुवाउनु भयो, मैले उहाँको जुठो खाइदिएँ। तर कथामा उहाँ रिसाउनु भयो भन्ने जुन कथा छ त्यो चाहिँ भ्रम थियो। उहाँले झन् मलाई पनि खुवाउँदै र आफू पनि खाँदै गर्नुभयो। हामी गुरु शिष्य आनन्दित रह्यौँ। माताजीले गाली गर्नुहुन्थ्यो अनि गुरुदेवले भन्नुहुन्थ्यो, बच्चा त हो, के फरक पर्यो र, कहाँ बच्चा भनेर हुन्छ, अब पनि यसले शुद्धि बिगारेर हुन्छ भन्नुहुन्थ्यो। छोडिदिनुहोस् यसोले, मलाई उहाँको जुठोमा कुनै पनि कष्ट छैन। आनन्दित हुनुभयो। मेरो चरण स्पर्श गरेर गुरुदेव जानुभयो। मैले भने, गुरुदेव मैले हजुरको चरण ढोक्नुपर्छ। गुरुदेवले भन्नुभयो, बच्चामै भगवानको रूप देखेको छु, 5 वर्षसम्म हजुरलाई म चरण ढोगिराख्न पाऊँ, त्यसपछि हजुरले मेरो चरण ढोग्दा फरक पर्ने छैन भगवान। मैले भने, ठिक छ गुरुदेव, गुरु आज्ञा शिरोधार्य। नारदजी पनि आइहाल्नुहुन्थ्यो। नारदजीले एक दिन मलाई ठुलो दुःखको कहानी सुनाउनु भयो। पटक पटक देवकीलाई पीड छ, कुर छ र देवकीको आँखाबाट आँसु नबगेर रगत बगेको छ। अस्ति मात्रै देवकी आँसु बगाउँदै बगाउँदै इट्टा बोक्दै थिइन्, त्यसपछि रगत बगेर देवकी रोइन्। मैले गणेश चतुर्थीको व्रत बस्ने विधि सिकाइदिएको छु। तपाईँको छोरा 11 वर्ष भएको बेलामा आउनेछ, उसलाई कुनै पनि दैत्यले नमारुन् भनी मङ्गल चतुर्थीको व्रत बस्न सिकाइदिएको छु। मैले भने, ठिकै छ, धेरै राम्रो भयो, उहाँहरूको रक्षा गर्नु, कंसलाई अझ मेरो विरुद्धमा लड्न लगाउनु, ठुल्ठुला दैत्यहरू पठाउन लगाउनु। म जति धेरै दैत्यको आक्रमण पाउँछु त्यति धेरै म बलवान बन्नेछु। त्यति कुरा तपाईँले बुझ्नुहोला। हुन्छ, अवश्य पनि। अब धेनुकासुर पठाउने तयारी गर्नु पर्ला। हजुरले चाहिँ गौचरण जाने लीलालाई सृजित पो गर्ने हो कि? हुन्छ, अझै बेला भएको छैन, कमसेकम 4 वर्ष त पुग्न दिनुहोस्, अनि हिँड्न पनि सजिलो हुन्छ नि। मैले हाँस्दै भने, ठिक छ, 4 वर्ष पुऱ्याउनुहोस्, त्यसमा केही छैन, तर पनि गौलीला चाहिँ अलिक मजाले गर्नुहोस् है। भगवान् पनि गोठालो थियो अरे, र भगवान् गोठालो भएकै बेलामा पनि प्रेमका कुराहरू थिए अरे भन्ने कुरा इतिहासमा राख्नुपर्छ है भगवान्। मैले हाँस्दै भने, हुन्छ नारद, यसमा निश्चिन्त कुनै पनि पीड नगरिकन अगाडि बढी बक्सियोस्। अवश्य पनि म गोठालै भएर जिन्दगी बिताउन चाहन्छु, गौमाताको सेवा गर्छु। साँच्चै पत्याउनु होला, मेरो बाबाको दरबारमा भएको गाई, एउटै गाईले 70 लिटरभन्दा बढी दुध दिन्थे। झन्डै झन्डै 7 लाखभन्दा बढी गौहरू थिए। ठुलो जमिन थियो हाम्रो, हामीलाई जमिनदार भन्थे। वृषभानुपछिको तेस्रो तहमा हाम्रो थियो। हामी धेरै धनाढ्य थिएनौँ, तर गाउँ, जग्गा, जमिन र उब्जनीमा हामी स्वाभिमानी थियौँ। द्रव्यको अभाव रहे पनि हामीलाई खान बस्न केही गाह्रो थिएन। हामीहरूले पनि कंसलाई कर पठाउनु पर्थ्यो। ती सबै करहरू राधाको दरबारमा जम्मा हुने गर्दथ्यो, किनकि राधाका पिताजीले ती सबै कर जम्मा गरी दही, घिउ, दुध, मह सबै जम्मा गरेर चाहिँ कंसको दरबारमा लगिदिनु पर्थ्यो। यदि कसैले कर नतिरेमा रगत सिरेजद्वारा निकालेर कंसलाई पठाउनु पर्ने नियम थियो। तर हाम्रो गोकुल गाउँमा भने त्यस्तो कहिल्यै पनि भएन। गोकुलको नन्द गाउँ अति सुन्दर थियो, हरियाली थियो, जसले पशुपालन गरेर, गौ माताको सेवा गरेर, विभिन्न विधि पद्धतिहरू गरेर, वृक्षारोपण गरेर अनि विभिन्न पद्धतिहरू अपनाएर दिव्य अवस्थामा प्राप्त ऊर्जालाई ग्रहण गर्दथ्यौँ। मलाई एक दिन यमुनामा खेल्न मन लाग्यो। बलराम दाजुलाई लिएर गएँ। यमुनामा खेल्दा खेल्दै धरती माताको टिका भनेर मैले माटोलाई खाएँ। गएर त दाजुले चुकली पो लगाइदिनु भएछ। यशोदा माताले मलाई माटो खाएको हो भन्नुभयो। मैले खा छैन। खाएको हो भन्नुभयो। नै, मैले खा छैन। खै आगर भने। साँच्चै म भित्र रहेको ब्रह्माण्ड त लुकाउनै बिर्सेछु। आ गरे मेरी माताजी बेहोस हुन लाउनु भयो। भगवान तपाईँको पेटमा ब्रह्माण्ड? अब म दङ्ग परेँ। उहाँले मलाई भगवान भन्यो भने मन्दिरमा राख्छन् अनि पानी खोत्याएको खोत्याइ गर्छन्, मलाई धेरै गाह्रो हुन्छ। त्यसरी कसरी लुकाउने? मलाई आइडिया आयो। मन्त्र जपे र मेरो पेटभित्रको ब्रह्माण्डलाई नदेखिने बनाए। मेरो कहाँ ब्रह्माण्ड हुनु, तपाईँलाई दृष्टिभ्रम भएको, म कहाँ भगवान हो, म हजुरको छोरा हो आमा, हेरिछु त। मैले जब आ गरेर देखाएँ, पेट त सबैको मान्छेको जस्तै देखेपछि ए भूतले पनि छल गरेर देखाउँछ भन्थे, हो रहेछ, भूतले होला त्यस्तो देखाएको।
हो आमा फुक्दिनु न, हजुरले अस्तिको मन्त्रले फुक्दिनु न भने, पर्दैन होला, फुक्दिनु न फुक्दिनु भनेर गएपछि आमाले राम नारायणम तत्त्व रूपाय श्री रामचन्द्राय पुरुषोत्तमाय नमः भन्ने मन्त्रले फुकिदिनु भयो। म हाँस्न थालेँ। अनि मैले भने शिवजीको मन्त्रले नै फुक्नु न, कैलाशपति गिरिजाधारी शक्ति स्वरूपाणम नमाम्यम शिव शङ्कर तत्त्व दर्शनम। मलाई जब जब रिस उठ्थ्यो मलाई माताजीले शिवको मन्त्र सुनाउनुहुन्थ्यो। दिन बित्दै गयो, 4 वर्षको उमेर थियो। मैले विचार गरेँ अब गाई चराउन जानुपर्छ। दाजु 6 वर्षको हुनुहुन्थ्यो, म 4 वर्षको थिएँ। विशेषत रूपमा दाजुभाइको 2 वर्षको फरक। परम ऊर्जाले सुशोभित थिए मेरा दाई बलराम। 4 वर्षको रात एक दिन यस्तो कथा भन्नुभएको थियो, म थोरै त्यो कथा सुनाउँछु। अनि त्यो कथाको दिव्य दैविक विलक्षण सुनाउँछु। कथामा भन्नुभएको थियो, सीतालाई जब रावणले हरेपछि लक्ष्मण र राम वियोगमा परे। त्यो भन्नासाथ म बिस्तारै उठेर चोरी औँला तेर्साउँदै भनेछु दाजुतिर फर्केर, ए लक्ष्मण, धनुष ठिक पार, रावणले सीता हर्यो, सीतालाई लिन जाम भन्दा माताजी दङ्ग पर्नुभएछ। माताजीले मलाई रामायणका धेरै शक्तिशाली कथा सुनाउनुहुन्थ्यो। आफ्नै कथा आफ्नै जन्म दिने अथवा कर्म दिने माताबाट सुन्न पाउँदा पुलकित हुन्थे। जब गाई चराउन जाने अघिल्लो रात पनि आमाले त्यस्तै कथा सुनाउनु भयो। गाई चराएर आएको रात आमालाई मैले देखाउँदै भने, तारा देखाउँदै भने, आमा त्यो के हो? आमाले रिसको झोकमा भनिदिनु भयो, नौनी घिउको रोटी। मैले भने त्यो आकाशमा भएको नौनी घिउको रोटी चाहियो चाहियो चाहियो, मलाई जसरी चाहियो चाहियो भनेर चिच्याउन थाले। आमाले मलाई पिट्नुभयो, म झन् चर्केँ। त्यसपछि आमा भित्र जानुभयो। त्यसभित्र जाँदा नौनी घिउ धेरै हालेर चामलको पिठो मोलेर फेरि नौनी घिउ फेरि कराईमा बसालेर झ्याप्प मुछेको सक्खर हालेको त्यो दिव्य रोटी तारेर ल्याएर चन्द्रमा जस्तै आकृतिमा गोला गोला बनाएर ल्याएर दिनुभयो र भन्नुभयो, यही हो नौनी रोटी, खाऊ। यो आकाशको होइन, यो आकाशको होइन, आकाशको मिठो हुन्छ, मलाई आकाशकै चाहिन्छ, मलाई आकाशकै चाहिन्छ भनेर म चिच्याउन थालेँ। त्यसपछि माता भन्नुहुन्छ, आकाशको भन्दा पनि तिम्री माताले धेरै बनाएकी छे, मिठो बनाएकी छे, खाएर त हेर कृष्ण, साँच्चै तिमी पल्किने छौ। मैले भने ल्याउनुहोस् त्यसो भए खाइदिन्छु। मिठो थियो त्यो गुलियोमा मन्द मन्द गुलियो, हल्का मरिचको स्वाद, त्यो दिव्य परम आनन्द, घृतले रसादित भएको परम प्रताप स्वरूप रहेको त्यो नौनी घिउको डल्लाको रोटी अत्याधिक मिठो थियो र सुन्दर थियो। गाई चराएको तेस्रो दिन यमुनाको वरपर गाई चरिरहेका थिए। गोपिनी हाम्रा सबै गाईलाई मार्न एक अदृश्य खालको ठुलो बाछा भनेर एक दैत्य आएछ, जसको नाम धेनुकासुर थियो। धेनुकासुरले पटक पटक गाईहरूलाई हान्दै गाईहरूको छालामा प्वाल पार्ने सम्मका कार्यहरू गरेको देख्यौँ। त्यसपछि बलराम दाजुतिर सङ्कल्प गर्दै, सङ्केत गर्दै मैले आज्ञा गरेँ, दाजु तपाईँ पछाडिपट्टि पुच्छर झुम्मा झुन्डिनुहोस् र टाङ फटाइदिनुहोस्, म सिङ झुन्डेर यसको रगत चुस्छु भनिदिएँ। त्यसपछि दाजुभाइ मिलेर धेनुकासुरसँग यति लड्यो, एकचोटि मेरो दाहिने हातमा काटिदियो, मेरो रगत हल्ती बगिरहेको थियो। मैले च्याप्प त्यहाँ थुनिदिएँ र हामी बिस्तारै मैले के गरेँ त भनेदेखि त्यो कान समातेँ र अनि बिस्तारै सुमसुमाइदिए जस्तो गरेँ, आफ्नो समेत ऊर्जा छोडेर उसलाई मारिदिएँ। त्यसपछि सबैले मलाई जय जयकार गरे र प्वाल भएका पीडा भएका सबै गौहरूको रोगलाई मैले सन्चो बनाइदिएँ। करिब करिब 4.5 वर्षको थिएँ, लगभग पुसको स्वस्थानी व्रत सुरु भइरहेको थियो। त्यसपछि राधा लगायत 1600 गोपिनीहरू नुहाउन गएका कुरा मलाई मेरो गुप्तचर भनौँ या मेरो परम मित्र परम सखाले मलाई भनिदिनु भयो। सखा श्रीधामाले यस्तो भनिदिनु भयो कि तपाईँ बिस्तारै बिस्तारै त्यहाँ जानु, सबै कुरा तपाईँलाई थाहा हुनेछ।
तपाईँको इच्छा पुरा हुने बेला भएको छ। त्यही दिनदेखि हो किताबमा सुदामाको उद्धवको कथा जे लेखे पनि उद्धव सुदामासँग मेरो 4.5 वर्षदेखिको मित्रता थियो। उद्धवले पनि भने, भगवान अब बेला आएको छ, हजुर जानुहोस् र चीरहरण गर्नुहोस्। मैले गएर नुहाउने बेलामा बाँसुरी बजाइरहेको थिएँ। उनीहरू बाँसुरीमा लट्ठ भएर नुहाइरहेका थिए। यही मौकामा राधा लगायत सबैको वस्त्र चोरेर मैले वृक्षमा अदृश्य गरेर राखिदिएँ। त्यसपछि नर्मदा नाम गरेकी गोपिनी वस्त्र हेर्न आएछन्, उनले देखिनन्। त्यसपछि उनी फेरि खोलामा लजाउँदै लजाउँदै गइन्। म हाँसेर मुस्कुराई बंसी बजाइरहेको थिएँ। मेरो बंसी के अरे, मेरो वस्त्र कसले, हाम्रो वस्त्र कसले चोर्यो? अनि मैले भनिदिएँ, चोर कोही छ भनेदेखि त खोजी आओ, छिन्नु लैजानु वस्त्र जसै, सोही वस्त्र कहाँ छ खोज्नेलाई र चिन्नेलाई दिन्छु वरदान म तसै। बाँसुरीबाट भनिदिएँ। त्यो बाँसुरीको त्यो दिव्य लयले राधाले चिनेछन्, यो चोर्ने चोर कोही नभइकन कृष्ण हो। यस्तो लय बजाउन सक्ने यस द्वापर युगमा कोही छ भने मेरो कृष्ण हो। फेरि विशाखा रिसाउँदै भनेछ, कृष्ण तेरो होइन मेरो हो। नर्मदाले भनेछ, हे राधा मेरो होइन तेरो हो। त्यसपछि राधालाई हल्का डाहा पलाउन थाल्छ र आँखा रातो पार्दै भन्छ, जलमै पनि तैँले मलाई क्रोध नउठा, आखिर कृष्ण मेरो हो, मेरो हो। त्यसपछि ललिताले भन्छ, कृष्ण हाम्रो वस्त्र देऊ, मेरा पति रिसाउँछन् फेरि, म कसरी जाउँ? विशाखाले भन्छ, मेरो आमा रिसाउँछिन्, म कसरी जाउँ? नर्मदा भन्छ, साँच्चै देऊ न कृष्ण, म कसरी जाउँ? सखीहरू एक एक गरेर रिसाउन थाल्छन्। त्यसपछि थाहा छ, मैले भनिदिएँ, जो आँखा बन्द गरेर, मेरो आँखा पनि बन्द रहनेछ, जो आँखा बन्द गरेर मेरो अगाडि उभिन सक्छ त्यो गोपिनीको साथमा मात्रै मैले सबै वस्त्रहरू पठाइदिनेछु। ललिता जान श्रम मान्छे। त्यसपछि विशाखा भगवानको इच्छा पुरा गरिदिनु मेरो धर्म हो भन्दै विशाखा आफू निर्वस्त्रै त्यहाँ अगाडि उभिन्छे। तर यसलाई गलत अर्थ लगाइयो। मात्र निर्वस्त्रको अर्थ उनी कञ्चन भएर गङ्गा जस्तै पवित्र भएर उभिन्छन्। मैले उनको वस्त्र वा अङ्गतिर हेरिनँ र वस्त्र दिएँ र सबैलाई यही पद्धतिबाट वस्त्र लिन आउनु भने, जबकि उनीहरूको खराब संस्कार मैले बिस्तारै सोसिदिएँ र शक्तिको ऊर्जालाई विस्तृत रूपमा मैले छर्दै गएँ। राधा त मरेकै पनि आउन चाहिनन्, उनी मेरी लक्ष्मी थिइन्। मैले सामुमा उनको लज्जा हरण गर्नु मिल्ने थिएन, चिर हरण गर्नु त्यो शास्त्रको नियम विपरीत थियो र अब उपरान्त गोपिनीहरूको काखमा पनि नबस्ने सङ्कल्प गर्दै राधा भएको स्थानमा गएँ र राधालाई मैले वस्त्र दिएँ। राधा श्रृङ्गारित भएर आइन्। मैले राधालाई मणिको माला सृजित गरेर गलामा लगाइदिएँ अनि अङ्कल माल गर्दै भने, राधा मात्र तिमी मेरी हौ। राधा गुक्क गुक्क गर्दै कृष्ण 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 भनेर रुन थाले। मैले राधालाई सुमसुमाएँ र आँसु पुछ्दै भने, तिम्रो इच्छा जे छ माग भन्दा उनले सरस्वती पूजा अर्थात् वसन्त पञ्चमीको रात रासलीला गरौँ कृष्ण। मैले भने, रासलीला अवश्य गरौँ, तर गीत तिमी र मैले गाउनुपर्छ। म बाँसुरीबाट गाउँछु, तिमीले त्यो बाँसुरीबाट बजेको नोटद्वारा मैले मनको कुरा के भने पत्ता लगाउनुपर्छ अनि तिमीले आवाजमा भन्नुपर्छ, तिमी सोध्नुपर्छ, म उत्तर दिनुपर्छ, हुन्छ? राधा भन्छे, हुन्छ, मन्जुर छ। सबै गोपिनीलाई निमन्त्रणा गरिन्छ। राधाको अर्को प्रस्ताव भयो, त्यहाँ स्त्री बाहेक कोही प्रवेश गर्न पाउने छैन। मैले पनि हुन्छ भने तत्काल सुदामाको नेतृत्वमा बलराम दाई, उद्धव लगायत सबै मेरा ग्वाल बाल गोपालहरूलाई बोलाए। ल अब रासको तयारी गर, पाकशाला बनाऊ, यस्तो बनाऊ, त्यस्तो बनाऊ, यति राम्रो बनाऊ, यहाँ मेरी राधा लगायत सबै गोपिनीलाई राख्नु छ, खबरदार यहाँ कोही पनि छिर्न पाउने छैनौ। त्यसपछि तत्काल मैले एउटा चिठी स्वर्गमा पठाएँ, कल्पवृक्ष मगाएँ, त्यहाँ राखेँ। उद्धव कल्पवृक्षमा कल्पना गर्दै भन्दथ्यो, यहाँ पाकशालामा चाहिने सबै सामग्री तयार गर।
कल्पवृक्षले सबै चाहिने सामग्री तयार गर्थ्यो। यहाँ पण्डाल बनाइदेऊ। उद्धवको आज्ञा पाएपछि कल्पवृक्षद्वारा राम्रो एउटा सुन्दर पण्डाल बन्थ्यो। यहाँ सुरक्षाको व्यवस्था गर्न कवाच लगाइदेऊ। जब कवाच लगाएपछि मैले बाणद्वारा आखिर त्यो कल्पवृक्ष पूर्ण फिर्ता गरिदिएँ। गोपिनीहरू सबै आए। वृन्दावनको मेरो यो छट्टा रास देखेर दङ्ग परे। यही त थियो रासलीलाको सुरुवात। अनि मैले बंसी बजाउन सुरु गरेँ। जब म बंसी बजाइरहेको थिएँ, सुन्दर बंसीको धुन एकाग्र गरेर ठुलो ठुलो गन्धिँदै गयो। त्यति बेला राधा भोजन पस्किँदै रहेछिन्। पिताजीलाई भोजन पस्किरहेको पन्यो सहित राधा मेरो अगाडि आइन्। मेरो ललाटमा हेरिन्, त्यहाँ कहिले राम लेखेको देखिन् त कहिले कृष्ण लेखेको देखिन्। दिव्य गहिराईमा राधा लाटिँदै गइन्, मैले बंसी बजाउँदै गएँ। राधा लाटिँदै गइन्, म बंसी बजाउँदै गएँ। उनीसँग हराउँदै गएँ। मैले बंसीबाट जिस्काइदिएँ, मेरो प्रेमको ज्योति तिमी हौ राधा, तिमीलाई हेर्दा हर्ष मेरा बाधा, राधा मेरी प्रिय राधा। राधा भन्न थालिन्, कृष्ण मेरो प्रिय कृष्ण। यो संवाद चल्दा चल्दै राधा मेरो काखमा समाधिस्थ भइन्। मैले राधाको केश सुमसुमाउन थालेँ। राधा युग युगम तत्प्रेम एक साथ, त्रेता युग कलि युग हर युग युग हम प्रेम अजर मसिह। राधा, त्रेतायुगमा जस्तै कलियुगमा पनि हाम्रो प्रेम अजर रहनेछ, अजर रहोस् पनि म यही कामना गर्छु। राधा, तिमी आज वरदान माग, म जे भन्छु तिमीलाई त्यही पुरा गरिदिनेछु। राधा भन्छे, कृष्ण, कलियुगमा पनि पाप बढ्नेछ, तिमी धरतीमा आउनेछौ, के मलाई तिमीले चिन्ने बाटो पनि रासकै सङ्गीत होस् है। मैले भनिदिएँ, राधा हो, मैले कलियुगमा तिमी मेरो साथमा एक बिमारी स्त्रीको रूपमा आउनेछौ। जब म तिम्रो उपचार गर्नेछु, म विलक्षित हुनेछु, विक्षिप्त हुनेछु र मैले मेरो सङ्गीत तिमीलाई दिने प्रयास गर्नेछु, कैयौँ बन्धनहरू तोड्नेछु र एक दिन एउटा दिव्य स्थानमा, जुन स्थान द्वापर युगमा मेरो र पाँच पाण्डवको स्थान भएको ठाउँ हुनेछ, तपस्थान, त्यहीको छेउछाउमा मैले एक दिव्य लीला रच्नेछु, जुन त्यो दिव्य लीला शुक्ल पक्ष तिथिमै रच्नेछु। त्यति बेला मात्रै तिमीले वास्तवमा म कृष्ण हो भनेर थाहा पाउनेछौ। राधा, तिमी यो बुझ्नु, म तिम्रो लागि र तिम्रो रक्षाको लागि 6 देखि 7 महिनाको बिचमा तिम्रो जन्म स्थानमै गई, तिम्रो गृहमै रही म समाजसँग लड्दै तिम्रो सेवामा खटिनेछु। राधा, म सदाव तिम्रो पक्षमा लड्नेछु। तिमी चौतर्फी गलिसकेकी हुन सक्छौ, पीडामा हुन सक्छौ, सारा पीडाहरू म आफै हरिलिनेछु। जब रास सुनेर तिमीले मलाई चिन्नेछौ राधा, तिमी धरधरी रुनेछौ कि मेरो कथा तिमीले जब सुन्नेछौ अझै तिमी रुनेछौ र जब म रुनेछु तिमीले मलाई प्रेरणा दिनेछौ। राधा, हामीलाई चिन्ने दरिलो आधार र प्रमाण रासलीलै राखौँ न है। हुन्छ कृष्ण, रासलीला नै राख्ने। त्यसपछि फेरि मैले भने, राधा, सबैलाई चिन्ने एउटा उदाहरणको ज्योति बन्नुपर्छ है। उनले भने, यस युगमा पनि रास गरिराख्ने ल। मैले भने, हुन्छ राधा, रास गरिराख्ने। रासमा हामी बीच आह्लादित प्रेम थियो। म राधाको अँगालोमा, राधा मेरो अँगालोमा आइन्।
त्यसपछि गोपिनीलाई बोलाउने होइन भन्न थालिन्। त्यसपछि मैले पालै पालो गोपिनीहरूलाई बोलाएँ। 1600 गोपिनीको नाम त बोलाउन आवश्यक छैन, तर म केही गोपिनीहरू नाम बोलाउँछु जो अझै पनि मेरो हृदयमा स्मरण छ। सुन्नुहोस् मेरा प्रिय केही गोपिनीहरूको नाम। ललिता सखी ललिता विशाखा सखी विशाखा तेजवती सखी तेजवती चन्द्रा मेरी सखी चन्द्रा कला मेरी सखी कला नर्मदा मेरी सखी नर्मदा शीला मेरी सखी शीला। यसरी शीला विमला हुँदै धेरै गोपिनीहरूको नाम मैले लिन थालेँ। जो जस्तै बोलाउँथे, कोही सुतिरहेको वस्त्रमा आएका थिए, कोहीले दुध चुसाउँदै गरेको बच्चालाई छोडेर आएका थिए जसको वस्त्र भिजिरहेको थियो, रसाइरहेको थियो, कोही पतिसँग आफ्नो क्रीडा लीलामा हराइरहेका थिए, त्यस्तै अवस्थामा होस बेहोसमा आएका थिए, कोही कस्तो अवस्थामा आए, कोही कस्तो अवस्थामा आए, विचित्र थिए। मैले रासद्वारा सबैलाई दिव्य ज्ञान दिइ नै रहे। परन्तु दिव्य रास, त्यो ऊर्जाले भरिपूर्ण रहेको रास, त्यो तेज रास, मैले भन्न थालेँ, अब तिमीहरू यहाँ नबस, के तिमीहरूको सबै खोजिरहेका छन्, म कुमार भएको ठाउँमा कोही नबस। उनीहरू भन्न थाले, संसारकै पति पाएका छौँ जब घरका पति किन चाहिन्छ अब। मैले पनि भनिदिएँ, नभन्नु स्वार्थ मन त्यो मनैमा, खोज्न सिक्नु मलाई पतिको तनैमा, खोज्न सिक्नु मलाई पतिको तनैमा। अनि गोपिनी भन्छन्, ब्रह्माण्डैका पति छन् राम्रा अति, तिमी पाएपछि चाहिन्न कुनै पति। म भन्छु, जाने भए जानो नत्र I love हुन्छु, धुरु धुरु रौला यही आज्ञा दिन्छु, छोड्दैनौ हामी जे गरे पनि, लौ हेर्छौ जान्छौ कसो गरी तानी। मैले राधातिर सङ्केत गर्छु, राधालाई समातेर मैले दौडाउँदै लिएर जान्छु। राधाको पनि परीक्षा लिन्छु, उनीमा अभिमान कति छ, उनीमा सहन सक्ने शक्ति कति छ। गोपिनीहरू रुन थाले, वन वन कराउन थालेछन्। राधालाई पनि मैले छोडेर जाने इच्छा गरेँ। अनि राधाले भनिन्, बिस्तारै राधालाई यो ग्वालद्वारा मैले आफैले थकाइ लगाइदिएको थिएँ। यो रहस्य कथा कसैलाई नै थाहा छैन, मैले आफैले थकाइ लगाइदिएको थिएँ। राधा थाके जस्तो गरिन्। मैले भने, हिँड राधा, फेरि हाम्रो जोडीमा बाधा गर्छन्, त्यसो भए के गर्ने, कसरी जाने, मेरो भुइँ चढ नि त। मैले भन्न सकिनन्, प्रभु हजुर सानो हुनुहुन्छ, मैले हजुरलाई कसरी बोक्न लगाउँ। तर उनी खुरुक्क भुइँ चढ्न लागिन्। मैले उनलाई भुइँमा होइन काठको ठुटोमा छोडेर म अन्तर्ध्यान भइदिएँ। त्यो नै मेरो बाल्यकालको ठुलो अपराध थियो, प्रेमको परीक्षाको नाममा ठुलो कलङ्क थियो। त्यसपछि गोपिनी र राधा बीचको भेट र मिलनको शोकले पवित्र ऊर्जाको रास सन्नाटा र वियोग रासमा परिणत भएछ। वियोग पछिको मिलनको छेड अवश्य पनि हामी भोलि नै सुन्नेछौँ। कस्तो लाग्यो मेरो द्वापरको बाललीला र राधा र कृष्णको सुरुवाती प्रेम लीला, चिरहरणको लीला जस्ताको त्यस्तै मलाई सबैले बताउनुहोस्। ध्यानबाट, कमेन्टबाट अनि प्रत्यक्ष भेटेर जसरी पनि बताउनुहोस्। तपाईँले सुनेको भन्दा फरक नसुनेका कैयौँ कथनहरू सुनाउने रहर छ। योगेश्वर हुँदा मैले कस्ता कस्ता लीला गरेँ, प्रत्यक्ष भ्रम नभइकन सत्य यथार्थ राख्ने रहर छ। सत्य बुझाउने यस श्रीकृष्णको प्रयासलाई सबैले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। श्री पशुपतिनाथले सबैमा कल्याण गरून्। जय नेपाल।